के लाग्यो त आज? प्रमाण म यहीँ छु त, समातेको मान्छे मै हो, अहिले फर्केर आएर तपाईँहरूको अगाडि बोलेर बसेको नि मै हो। मैले कसैको बारेमा, कुनै व्यक्ति कसैको बारेमा केही कुरा पहिला बोलेको छु? मलाई पनि एउटा कुरा मलाई डिटेन गरेको पनि कि मेरो पसलमा मलाई चाहिँ मात्र के थियो भन्दाखेरि जति बेला चाहिँ यो लास्ट महिनामा के अरे फेब्रुअरीको मात्र कुरा हो, अस्तिको मात्र कुरा हो, मेरो चाहिँ पसलमा चाहिँ मलाई चाहिँ एउटा मिसडेमिनर चार्ज लागेको थियो है। त्यो चाहिँ अब कस्तो हो भन्दाखेरि त्यो पनि एकदमै गलत तरिकाले के इन्टेन्सनली कुरा अथवा त्यो त्यसरी गरेर त्यो भएको कुरा होइन। त्यसमा चाहिँ के भयो भन्दा एउटा सामान्य अथवा अब आइडीको चेक गर्ने क्रममा अब त्यो अलिकता गलत तरिका भएको कारणले गर्दा मलाई चाहिँ त्यो कारणले गर्दा चाहिँ डिटेन गरेको हो। मैले कसैलाई चाहिँ टिकटकमा गाली गरेर अथवा कसैको चाहिँ चरित्र हत्या, मैले कहिले कसैको चरित्र हत्या गरेको हो र? कसैलाई ट्याग फर टिथ गर्दा कसैलाई चाहिँ कसैले मलाई चलाएर मेरो आफ्नो परिवार, पारिवारिक चरित्र, मेरो आफ्नो व्यक्तिगत हरेक कुरालाई चाहिँ जब कोही व्यक्तिले चाहिँ औँला उठाए पछाडि बारम्बार प्रयोग गरेपछि मैले त्यो व्यक्तिलाई चाहिँ प्रत्युत्तर गरेको हो नि त नि। त्यसलाई प्रतिकार प्रत्युत्तर भन्छ के, प्रत्युत्तर गरेको हो नि, त्यसलाई चरित्र हत्या भन्छ र? कसरी बुझ्नुहुन्छ तपाईँहरू के? यदि कसैले मानौँ, यदि मैले कसैको बारेमा बिना कारण उसले मलाई केही नभन्दा, उसले मलाई केही नगर्दा, उसले मलाई चलाउँदै नचलाउँदा, केही नगर्दा होइन, मैले उसलाई जबरजस्ती गाली गर्नु, मैले उसलाई जबरजस्ती उसको फोटो भिडियो उठाउनु, उसको बारेमा चाहिँ मैले इज्जतमाथि चाहिँ ठेस लाग्ने काम गर्नु, यो गर्नु भनेको चाहिँ मान सम्मानमा ठेस पुग्ने काम गरेर चाहिँ अरूको बारेमा चाहिँ त्यो गर्यो भने चाहिँ क्या टिकटकमा गलत काम भनेको क्या। मैले त अरूलाई प्रत्युत्तर रिभेन्ज दिएको हो नि त नि। त्यसले गर्दा त्यसरी गलत समाचार सुनाएर त्यसले गर्दा जेल हाल्यो, मैले यो गर्यो, टिकटकमा यो गर्यो, कतिसम्म ननसेन्स कुराहरू के कसरी गर्न सक्छ मान्छेले यस्तो कुराहरू के? कसरी लाग्छ तपाईँहरूलाई त्यस्तो? म त हिजो अस्ति भर्खर त आएको मान्छे हो टिकटकमा, कुरा भन्नै पर्दा। अनि तपाईँहरू कति मान्छेले सायद यो कुरा अब किन बुझ्नु भएन या किन बुझ्नु भयो या बुझ्नु भएन, मैले त्यो कुरा थाहा भएन होइन। तर मैले त अरूलाई उत्तरको प्रत्युत्तर मात्र दिएको हो नि त नि, मैले उत्तरको प्रत्युत्तर मात्र दिएको हो नि त नि होइन। मैले त कसैलाई उसको मानहानि गरेर उसको चाहिँ चरित्र हत्या गरेर मैले चाहिँ उसलाई चाहिँ चलाएको त होइन नि त नि। मैले कसैको बारेमा, कुनै व्यक्ति कसैको बारेमा केही कुरा पहिला बोलेको छु? हिजो पनि यही भनिरहेको छु, आज पनि भन्छु, भोलि पनि भन्छु कि मैले त त्यो गरेको छैन नि त नि। र म त्यो टाइपको मान्छे पनि होइन। त्यो मात्र के भन्दाखेरि जब मलाई कसैले चलायो, जब कसैले मेरो बारेमा नराम्रो कुरा गर्यो, यस पछि मात्र मैले अरूलाई प्रत्युत्तर दिएको। कुन चाहिँ ठुलो अपराध हुन्छ? यसलाई कस्तो खालको अपराध मान्नुहुन्छ? अनि मैले यसो सोचेँ होइन, धेरै मान्छेले भनेर त्यस्तो टिकटकमा यस्तो गर्यो उस्तो गर्यो, गाली गलोज गरे पछाडि अनि यसलाई चाहिँ अब आइसले समातेर जेल हालेर चाहिँ अब नेपाल फर्काउँदैछ। अनि यो चाहिँ यो देशमा चाहिँ कागजपत्र विहीन भएर बसेको छ, यो चाहिँ यस्तो उस्तो के रहेछ त? के लाग्यो तपाईँहरूलाई? त्यही भएर कुनै केही कुराको बारेमा बोल्नु अगाडि समय अलिकता सोचेर बोल्ने बानी गर्नु क्या, अलिकता स्टडी गर्नु जरुरी छ, जरुरी छ यो कुरा। हिजोको दिनमा फिल्मिनलाई चाहिँ समातेर लग्यो, अब डिपोर्ट गर्छ भनेर ब्रुक ब्रुक उफ्रिने के छ अहिले? अनुहार राम्रोसँग देखाउँदैछ, देखाउन सकिरहेछ, अनुहार देखाइरहेछ।
डेट पो दिइरहेको थिएन।
कहाँ कहिलेको 15 तारिक 15 गते कहाँ चाहिँ मलाई चाहिँ के अरे नेपाल पुऱ्याउँछ अरे भन्नेहरू के छ? राम्रोसँगै अनुहार देखाएर बाँचिरहेको छ। हुन त अब मान्छेको लाज सरमै पचिसके पछाडि त मान्छेले अनुहार त देखाइहाल्छ नि होइन। अलिकता सोच्नु कि मान्छेले कि यस्तो कुराहरूको बारेमा बोल्नुको अगाडि के उसले भनेछ मैले गर्दा पठाएको यसलाई जेल, उसले भनेछ मैले गर्दा पठाएको यसलाई जेल, उसले भनेछ मैले गर्दा उसलाई पठाएको। यति धेरै यो मलाई भन्न मन त बहुत थियो, तर मलाई यो खासै कि त्यो मलाई चाहिँ एग्रेसिभ भएर यो कुरा गर्नुपर्छ जस्तो मलाई फिल भएन कि, लागेन कि अहिले के। किनकि नितान्त मैले चाहिँ यो मेरो आफ्नो, किनकि मलाई थाहा दिन थियो म किन गएको, किन चाहिँ मलाई समातिएको भनेर मैले यो कुरा मात्र भन्न थियो कि मलाई के, अरू मलाई चाहिँ त्यस्तो कुरा केही भन्न थिएन कि त्यो।
अब हामीलाई ढुक्क छ, अरूलाई।
किनकि हो यसरी जब आइसले मान्छेलाई समातेपछि यदि उसले साँच्चीकै अपराध गरेको छ भने नो वे, नो चान्स, त्यसमा कुनै चान्सै छैन कि मान्छे निस्किनको लागि के, नो चान्स।
Zero chance.
निक्लेर सोध न।
तिमीहरूको आफ्नै दाजुभाइहरू, आफ्नै घरकै मान्छेहरू सबैजना भित्र छिरेर उछाडिसक्यो त्यो ठाउँबाट। यही ठाउँको बकाइदा चाहिँ कागजपत्र भएर, यही ठाउँको चाहिँ पासपोर्ट बोकेर सबै कुरा गरेर बसेको मान्छेहरू के भयो त हालत? आइसले समाउनु पर्ने भएदेखि सबैभन्दा सुरुमा समाउनु पर्ने भनेको भुटानी शरणार्थी केटा यो राज गुरुङ, अनि त्यो सुगर ड्याडी भन्ने जितबहादुर सुवेदी तालखुइले, अनि त्यसपछि यो 1.5 फुटे छाप्रे ओली किङ, अनि राम कोइराला जडिया, अनि त्यसपछि अरू के यो टिकटकको दुनियाँमा टिकटकलाई चाहिँ सबैभन्दा वर्स बनाएर टिकटकमा छाडा बोल्नलाई चाहिँ बाध्य बनाउने, टिकटकमा आएर छाडा बोल्ने, टिकटकमा दुनियाँ दिदी बहिनीलाई चाहिँ गाली बेइज्जती गर्ने, यिनीहरूलाई चाहिँ पहिला त्यो हुन्थ्यो होला नि त नि कारबाही के, किनकि टिकटकमा आएर झगडा गर्नुपर्छ, अनि एउटालाई ब्ल्याकमेल गरेर अर्कोको पैसा लुट्नुपर्छ, अनि हाम्रो एउटा चाहिँ इनोसेन्ट हाम्रो भुटनिज दाजुभाइहरूलाई चाहिँ मुर्गा बनाएर चाहिँ यसको पैसा खानुपर्छ भनेर कतिको पैसा खाएर जालजेल गर्ने समूह हो नि त नि यिनीहरू त। तिनीहरूलाई हो नि त नि त्यसरी चाहिँ त्यो के अरे समातेर त्यो के अरे यदि कारबाही नै गरेर चाहिँ त्यस्तो हुने भएदेखि उनीहरूलाई गर्नुपर्ने हो क्या, मलाई होइन नि त नि। झगडाको सुरुवाती छाडा कसरी बोल्नुपर्छ, गति कसरी छाड्नुपर्छ जाँड रक्सी खाएर, त्यो कुराहरू सबै कुरा भनेको यिनीहरूले हो नि त नि टिकटकलाई चाहिँ टिकटकमा आएर स्पोइल गरेर चाहिँ टिकटकमा सिकाएको क्या।
भुँडी कुटेर।
मैले त कसैले मलाई चलाएर, कसैले मलाई गाली गरेर बेइज्जत गरेको छ नि बल्ल मैले प्रत्युत्तर गरेको मात्र। मेरो कुन चाहिँ पोस्टमा मैले चाहिँ अरूलाई यतिकै मैले अरूको मानहानि गरेको छु र? छैन, मैले प्रत्युत्तर मात्र दिएको छु। मैले अहिलेसम्म बिना कारण मैले कसैलाई गाली गरेको छ, कसैको चरित्र हत्या गरेको छ भने मलाई चाहिँ यस्तो गर्यो भनेर भन्न आउनुहोस् न। मैले त मेरो टिकटकमा नाम अथवा फेसबुकमा मैले इन्स्टाग्राममा मैले कहीँ पनि मेरो नामहरू लुकाएको छैन त। यहाँले मेरो बारेमा, मेरो परिवारको बारेमा गाली बेइज्जती गर्दा चाहिँ सही भयो, अनि मैले त्यही गाली बेइज्जती गर्ने मान्छेलाई चाहिँ मैले चाहिँ रिप्लाई गर्दा चाहिँ अनि म चाहिँ असही भयो, म चाहिँ गलत भयो, मैले चाहिँ गरेको चाहिँ गाली बेइज्जती हो नि। अनि त्यही व्यक्तिहरूलाई शरम पनि नलागेको अलिकता पनि, हुन त अब इज्जत त कसरी हुन्छ र? यति धेरै यस्तो नजायज यति गलत कुरा बोल्नु भने एकदम गलत हो क्या। त्यसले गर्दा मैले भने तपाईँहरूलाई, म यसरी चाहिँ कारणले गर्दा चाहिँ म चाहिँ त्यो कसैलाई गाली गरेर, कसैलाई बेइज्जत गरेर, कसैको बारेमा चरित्र हत्या गरेर म त्यसरी चाहिँ डिटेन भएको मान्छे चाहिँ होइन, बुझ्नुभयो नि। म एउटा व्यवसाय गरेर बसिरहेको मान्छे, यो कारणले गर्दा चाहिँ म डिटेन भएको, रङफुल्ली गलत तरिकाले चाहिँ मलाई चाहिँ डिटेन गरेको कारणले गर्दा म आज बिना शर्तमा चाहिँ रिहा भएर 33 दिनमा म घर आएको छु। रियल कहानी यो हो।
दादा, welcome back.
त्यो पनि नाम गएपछि सबै भाइरल हुनको लागि यति फोटो उठायो कि राम्रै मान्छेहरूले पनि भिडियो उठायो क्या, खुसी बचायो क्या यो लागि यो सर। किनकि मलाई यति नोटिस गरेको छु मैले टिकटकमा होइन, आफू गइसकेपछि आफूले गिफ्ट हानेको मान्छेले पनि भिडियो उठायो, होइन गिफ्ट दिएको मान्छे पनि पहिला दिएको मान्छे पनि भिडियो उठाएको छ क्या। भाइरल हुनको लागि मान्छेले यति भिडियो फरी पेजमा कुदायो होइन, पेजमा कुदायो कि नभएको नभएको कुरा गरेर गएको दिन त कोहीले त बेर किनेर खायो, बेलुनले बेर किनेर खायो, रमायो, नाच्यो, डान्स गर्यो, बक्सिङ जोइन गर्यो होइन, यहाँ यति गर्यो, कोहीले खसी काटेर खायो, कसले बामपुड्के त्यो राज गुरुङ नाचेर देखिस् देखिस् भनेर नाच्यो होइन। अब बामपुड्के ओली यस्तै डल्ले ओली छाब्रे ओली त्यत्तिकै उफ्रियो, ओ my God हामीले हालेर छाड्यौँ भन्यो, नचाहिने नचाहिने कुरा संसारभरि फैलायो तोर्पीहरूले, राइस किलरहरूले, यति भात पनि तिनीहरूले एक खड्कुलो बनाएर खायो क्या त्यतिखेर त। म
कसैले यसरी प्रमाण चाहिँ किन देखाउन नसके होला त नि है, यी हेर्नु मैले गरेँ भनेर क्या, जसरी मैले देखाएँ
त्यही त। अझ अब नेक्स्ट चाहिँ अर्पणको पालो रे अब। अनि ठिकै छ, मलाई पनि टेन्सन भयो, म पनि टिकटकबाट आउट भएको थिएँ, मलाई टिकटकमा ल्याइ छाडेँ फेरि। अब फिटनेस जाने बित्तिकै मलाई नराम्रो फिल भयो, अनि म पनि टिकटकबाट अब जानु पर्यो, नआउनु पर्यो टिकटक भनेर गएको। मलाई त ए भागेर फिटमेनको चम्चाहरू, फिटमेनको सबै मान्छे भाग्यो, डर छिर्गरे, कामदै गयो अरे। अनि हाम्रै मान्छे पनि उसँग गएर मिलेका। अनि त्यो आफै ठुलो लेभल भएको एउटा आइडी छ नि, त्यो आइडी त म फिटमेन भनेर मागेर पनि बसेँ क्या।
है।
यति मागेर बसेको, यति नाम युज गरेको कि अहिले टिकटक सोसियल मिडियामा सबै भाइरल, जति पनि भाइरल भएको छ नि, फिटमेनको भिडियो उठाएको छ, सबैले उठाएको छ। हग्ने पाद्ने छेर्ने, पढ्न नआउने, लेख्न नआउने, एउटा सानो स्पिकर डलरमा गएर $1को स्पिकर किनेर मुखमा राखेर फिटमेनले यस्तो यस्तो सबै त्यो भन्ने। अनि अब नेक्स्ट अर्पण केसीको पालो आयो भन्ने यस्तो हल्ला फिजायो यिनीहरूले, यति रमायो, यति खसी काटेर खायो यिनीहरूले तोर्पीहरूले।
सबैले मैले मजा भन्यो।
अरूभन्दा नि त्यो बेलबन के मुजीकान्त राई, त्यसको बेहाल फेरि केटाहरूले त्यसलाई ठोक्नु त ठोक्यो नि, रुँदै कुदाएको नि, अझै रुइरहेको भिडियोहरू हालेको छ दाइ गएपछि नि रुँदै कुदायो त्यसलाई।
रुखमा बाँध्न लाग्यो नि त त्यसलाई त मैले राजा यार, रुखमै बाँध्न लाग्यो।
त्यो रुँदै रुँदै कुदिरहेको थियो। अब त्यो सुत्दैन दाइ, हेर्नुहोस् ल, त्यो
अनि यसमा अहिले हामीलाई सबैभन्दा सपोर्ट गरेको बिर्सनु हुँदैन फिटमेन्ट ब्रदर, यो भाले ग्याङले, भाले यो हाम्रो भाले सेनाले होइन, भाले सेनाले, यो भाले सेना मेरै ग्याङको भाइहरू हो, बिचरा भाइहरूलाई म एकदम रेस्पेक्ट गर्छु। भाइहरूले लास्ट गरेको त्यसलाई बाँधेर, थाममा बाँधेर, कहिले कहिले रुखमा झुन्याएर, कहिले कता झुन्याएर त्यसलाई।
धेरै भ्रम फैलाइरहेको थियो क्या मैले। अनि यो कुलीहरूले गर्दाखेरि चाहिँ गएको होइन, उहाँ आफ्नै त्यो प्रब्लमले गएको हो भनेर एउटा भिडियो बनाइदिएकोदेखि धेरैले भिडियोहरू पनि प्राइभेट गरे, कतिले फाले होइन। मैले त सिधै हो, म पनि कुली हो, जो विदेशमा चाहिँ नेपाली पासपोर्ट लिएर बसेको छ भने त्यो कुली हो, कुलीलाई कुली भन्दाखेरि कुनै फरक पर्दैन। तपाईँ गएपछि त हेर्नु त, तपाईँ अमेरिकाको मान्छे गयो, त्यो साउदी, दुबई, कतार, मलेसियाको त कोही होइन भन्दै आम्मामा सानो थर्काको नुवाकोटे बाघ भन्ने हाम्रो मलेसियामा हुनुहुन्छ है एकजना, उहाँलाई नि कुनै दिन जोइन गर्नु होला। उहाँले यस्तो ठोके।
चाहिँ अब मात्र के थियो भन्दा अब यति कुरा मात्र एकचोटि थाहा दिन थियो, गलत तरिकाले मान्छेले यसरी अब
अझ त्यो एउटा म त्यसलाई भेट्ने भने गालामा थुक्लाएर मर्ने गरी यताको गाला उता गाला हान्दैन। धर्म अधिकारी हाम्रो गुरुको मम्मी क्या, नरेश गुरुको मम्मी, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ।
ए अँ नरेश
मलाई सोध्नुहुन्थ्यो छोरा हाम्रो फिटमेन्ट छोरा कहिले निस्किनुहुन्छ भनेर होइन, उहाँले सबैले बोल्न दिनुपर्छ।
अन्त नेपाली दाइसँग, अर्पण दाइसँग होइन, के हुँदैछ, के हो, अब किन नबुझी त भन्नु भएन नि त होइन, बुझ्नु पऱ्यो नि त। अनि के हो कसो हो भन्दाखेरि यस्तो यस्तो भाइ भन्दाखेरि जस खुसी लाग्थ्यो, ओके ल जोस् दाइ निक्लिनु रहेछन् भने जस्तो लाग्थ्यो होइन। अनि मैले भिडियोहरू पनि बनाएको थिएँ र पछि मेरो लास्टको गर्नु थालेँ क्या, मम्मीहरूको हालेर अनि बच्चाको हालेर बुढीको हालेर गर्नु थालेँ। अनि मैले प्राइभेटमा हालिदिएँ। त्यसपछि अलिकको मानवताले गर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्थ्यो भने कसैको दुःख पर्दा होस् या चाहे शत्रु नै ठुलो किन नहोस् होइन, मान्छेलाई दुःख पर्दाखेरि चाहिँ हाँस्नुभन्दा अलिकति दुःख मनाउनै पर्छ क्या। म चाहिँ त्यस्तो सिद्धान्त छ। अब झन् तपाईँ त अब म फ्यानै थिएँ होइन, पहिल्यैदेखि फलो गर्ने यताउता गर्ने गर्थेँ। अब हाम्रो राईको छोरी दिदीसँग पनि कन्ट्याक्ट गरिरहन्थेँ। समय पछिको समयमा आएर जे जस्तो भयो भने अब पहिला अलि उनै गरे पनि पछि सुरजले पनि राम्रै गरेको थियो है। सुरजले पनि अब जे हुनु भयो नबोले यस्तो यस्तो
नुवाकोटे ब्रो हुनुहुन्छ भने माथि आउनुहोस् एकछिन।
तान्नु छ मैले, किनकि मैले एकदमै धेरैदेखि यस्तो धेरै स्पिड भइरहेछ, त्यो मैले चाहिँ सकेन कि हेर्नु।
यत्रो धेरै छ त्यसलाई।
म सबैलाई टाइम दिन्छु, सबैले एक दुई वचन आफ्नो मनको कुरा बोल्नलाई म सबैलाई के अरे टाइम दिन्छु। अनि तपाईँले एकचोटि बोल
यो दुःखमा परेको बेलामा सम्झिनुपर्छ, सत्यको जित भएको छ। धेरै खुसी लागेको छ तपाईँ आउनु भएको छ होइन। त्यो तपाईँको पोस्टहरू अब सबैले हेरिसके के, तपाईँले न्यु खोजेर कसैलाई पनि भनेको छैन कि, तपाईँले जब रिप्लाई गर्छ कि तपाईँलाई चलाउनेलाई, त्यो हो कि तपाईँको मेन पोइन्ट। त्यही भएर मैले पनि तपाईँको सफाइमा यहाँ 4 मिनटको भिडियो बनाएको छु होइन, त्यसमा गएर अब तपाईँले समय हुँदाखेरि कुनै दिन त्यो वाच गर्नु होला त होइन। मैले रिपोस्टहरू गरिरहेको थिएँ तपाईँको उहरू। तपाईँ बाहिर जाँदाखेरि त्यो सपोर्ट गर्नेहरूलाई चाहिँ कहिले पनि नबिर्सिनु है दाइ, सबैलाई आज नभए नि कुनै दिन।
हामी त कहीँ कसैको पनि जाने हुँदैन, फिटमेन्टको साला आयो चम्चा आयो भनेर एउटा मान्छेसँग त भुलेर पनि कहिले पनि एड हुन्न त्यो ह्यान्चीसँग चाहिँ अब खाते थियो
है।
खाते रहेछ दाइ कसम। मैले त्यसको त्यसलाई जोडेर भन्न खोजेको थिएँ, मलाई ब्लक गरेको थियो।
Welcome back दाइ, welcome back.
Thank you भाइ, thank you, thank you.
ल ब्रो, धेरै खुसी लाग्यो। दुई चार शब्द बोल्न मन थियो अघिदेखि, मलाई तान्नु भनेको देख्नु भएन, मलाई एकदम खुसी लाग्यो होइन। सुन्नु, यो मलाई के लाग्यो भने यो यतिन्जेलसम्म तपाईँ अब हराउनु भयो नि, त्यो बिचमा मलाई के लाग्यो भने एउटा साँचा रूपमा चाहे गलत हो, चाहे राम्रो काम गरोस्, चाहे नराम्रो काम गरोस्, साथी भनेको साथी हुँदो रहेछ क्या, बुझ्नु भएन?
हो नि हो।
तपाईँको मजाले मरेर काँधमा साथ दिने मान्छेहरू हुँदो रहेछन्। म तपाईँको विषयमा नराम्रो कुरा चलिराख्दाखेरि मैले पनि दुई चारवटा कुरा डिबेट, मैले चाहिँ डिबेट गर्दाखेरि म चाहिँ अब के अरे म चाहिँ बेलबिनको लाइभमै छिरेर म झगडा गरेँ नि त म त। मेरो त युट्युबमा भिडियो राखिदिएको छ, भिडियो राखिदिइहाल्यो, त्यो केही फरक परेन। अब डाइरेक्ट ठाडै भन्ने चाहिँ के भन्थ्यो भने अब यसको चम्चे भल्नाको चम्चे झोले भन्थ्यो, सायद देखियो होला नि पावर अहिले होइन, किङ is back भनेको थिएँ क्या म वान डे, मैले त्यतिखेर पनि भने हो। अनि यतिखेरको समयमा तपाईँको विषयमा नराम्रो कुरा राखिराख्दा नि, नराम्रो कुरा हुँदा पनि तपाईँको जे हरेक कुरामा राम्रो नराम्रो पक्ष हुन्छ नि होइन र? जुन दुईजना बिचमा कन्ट्रोभर्सी कुरा पर्दाखेरिमा जुन मान्छे आएर चाहिँ तपाईँ सामु उसलाई त्यत्तिकै जसले तपाईँलाई चलायो त्यो मान्छेलाई तपाईँले त्यत्तिकै पहिला गरेको होइन क्या, जानी जानी बाघको मुखमा उनीहरूको हात हलाउन आएपछि त्यसले झापड नभेटे कसले भेट्छ होइन? कुराकानीहरू धेरै डिबेट भए, खुसी लाग्यो, जे जस्तो भए पनि फर्केर आउनुभयो, चाहे युट्युबमा भिडियो हालो चाहे ऊ बनाओस् फरक परेन, जे होस् आफूले जे होस् पहिलादेखिको साथी अनि सँगै तपाईँलाई नदेख्दाखेरिको जुन हाम्रो तपाईँको जुन तडपाइ थियो, जुन तपाईँको पर्खाइ थियो, त्यो कुराहरू पुरा भयो होइन? अब जति पनि नराम्रो कुराहरू गरे, नाचे, खुसी भए, रमाए, भाले काटे खाए, र तपाईँको विषयमा एकदम लागि परेर काँधमा काँध मिलाएर दिने साथीहरू कमै मात्रामा पाए पनि एकदम सही साँचा साथीहरू छन्। त्यो साथीहरूलाई कहिले पनि नेभर फर्गेट है लाइफमा। र तपाईँको साथी जति पनि आएर दाइ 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 भन्ने अनि त्यसपछिदेखि चुइक्क रूपमा भाग्ने अनि मेरो फोटो हालिदिन्छ कि भनेर प्राइभेट बनाउने मान्छेहरू पनि धेरै हुनुहुन्छ है। मेरो आइडी प्राइभेट रहेन अहिलेसम्मकोमा, जे भए पनि मैले तपाईँको विषयमा कुराकानी गर्दै आएँ, भिडियो हालेँ। अब मलाई चाहिँ एउटा कुरो चाहिँ के थाहा थिएन भने तपाईँको एउटा एक्स हुनुहुँदो रहेछ, मलाई थाहा भएन क्या, मलाई थाहा थिएन नि त्यो कुरा त, त्यति राम्रो क्लोज थिइनँ। अनि तपाईँले पनि फिटमेन्ट ब्रदरको के अरे ठोकै खानुभयो कि या किन उहाँको अगेन्स्टमा कुरा गर्दै हुनुहुन्छ भन्दाखेरि पो साथीहरूले इन्भेस्ट गरेको हेर्दाखेरि त्यो सुद्धा मलाई थाहा थिएन क्या, त्यतिसम्मकोमा त्यो कुराकानी भयो। मेरो भनाइ चाहिँ के थियो भने नि ब्रदर, एकदम कुरो चाहिँ मैले के थियो भने जुन मान्छेले नराम्रो काम गर्यो, नराम्रो काम गरेको मान्छेलाई चाहिँ नराम्रो काम गर्ने मान्छेलाई भन्नुपर्छ, सम्झाउनुपर्छ, त्यो एउटा कुरो हो होइन।
हजुर।
तर एउटा विषयको बारेमा उसँग कन्ट्रोभर्सी पर्ने कुराहरूमा चाहिँ किन उसको विषयमा चाहिँ बोल्दैन, एउटै व्यक्तिले मात्र किन खेदो गर्ने होइन? यदि उसले राम्रो काम गर्छ भने साथ र समर्थन हाम्रो पनि रहन्छ। र जसले तपाईँको विषयमा खनी खुदो गरो, जस तपाईँसँग कन्ट्रोभर्सी पर्ने मान्छेको एउटा पनि नाम लिन मान्दैन त्यो मान्छेले, पहिलो कुरो है। दोस्रो कुरो के थियो भने तपाईँलाई चाहिँ तपाईँको विषयमा नराम्रो कुरो उसले तपाईँको विषयमा पनि त नराम्रो कुरा गरेर तपाईँको बारेमा त नराम्रो भिडियो बनाउने मान्छेहरू छन्, त्यो विषयमा चाहिँ किन बोल्दैनस् भन्ने विषयमा थोरै डिबेट परे हो। यति कुरामा थोरै तिम्रो चर्काचर्की पऱ्यो। अब के के भयो त्यो बिचमा झोले झोले के के भन्थ्यो, पावर देखिस् होला नि साला, त्यो हो क्या ब्रदर होइन। खुसी लाग्यो जे उसलाई लाइभमा आएर बोल्ने बाध्य बनायो क्या, नभए नबोल्ने हो। यहाँदेखि आएदेखि त ठोकेको ठोकेकै जो आउँछ त्यसलाई ठोक्या ठोक्या तपाईँको विषयमा सायद त्यतिको राम्रो, त्यतिको म पनि सायद मै भए पनि त्यति राम्रो साथ तपाईँको लागि साथ दिन्थिनँ होला क्या, जुन मलाई अर्पणले गरेको जुन तपाईँप्रतिकोमा। अनि मैले भने
अर्पण दाइले त फिटमेन दाईको बारेमा केही एक शब्द झर्न पनि दिएको छैन कसैलाई पनि।
म एकदम राम्रो गरेको। अनि के भने अनि अर्को कुरा आयो ब्रान्डेड बोकाको कुरा है। अनि ब्रान्डेड बोकाले चाहिँ दायाँ बायाँ दायाँ बायाँ गर्नुपर्छ। ब्रान्डेड के अरे तँलाई मैले राम्रो भनेको छु, अगेन्स्टमा कुरा नगर भन्छ। मैले के भनेको छु फिटमेन्टको ब्रदर हो भन्दै भन्नु क्या, फिटनेस अनि त्यो भयो त्योको विषयमा ब्रान्डेडको विषयमा। अनि अन्य विषयमा खासै तपाईँको नराम्रो कुराहरू गर्ने छैन। यो फेक आइडी बनाएर उ गर्नेहरूको कुरा नगरौँ, जे भए पनि। अब एक दुईजना मान्छेहरू त्यस्तै हुँदै गर्छन्, त्यो हुँदै गर्छन्। अब जति कुरा ठुलो गरे नै भोगे पनि अब के छ भने यहाँनिर चाहिँ आएर अब यहाँ चाहिँ टिकटकलाई तपाईँको नाम बेचेर चाहिँ टिकटकमा आएर चाहिँ मागी खाने भाँडा बनाएको प्रष्ट देखिन्छ। यो कुरा 100% स्योर हो होइन। सायद तिम्रो अलिकति मागी खाने भाँडा कुन खालको बनायो, चुने र दुलो पर्ने छ कि राम्रो।